नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना न्यौपाने। समाचार सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। नेपाली सेनाको कायम मुकायम प्रधान सेनापति अशोकराज सिग्देलले प्रधान सेनापतिको कार्यभार सम्हाले। प्रधानसेनापती प्रभुराम शर्मा शुक्रबारदेखि बिदामा बस्ने। 30औं विश्व आदिवासी जनजाति दिवसका अवसरमा तनहुँका 10वटै स्थानीय पालिकाले शुक्रबार दिए सार्वजनिक बिदा। आन्तरिक राजस्व कार्यालय दमौलीले आर्थिक वर्ष 2079-80 को तुलनामा आर्थिक वर्ष 2080-81 मा 72 करोड बढी राजस्व असुली र दक्षिण कोरियामा आफ्नो 4 दिने गोष्ठी फलदायी भएको व्यास नगरपालिकाका नगर प्रमुख वैकुण्ठ न्यौपानेको भनाई। अब समाचार विस्तारमा। नेपाली सेनाको कायम मुकायम प्रधान सेनापति अशोकराज सिग्देलले प्रधान सेनापतिको कार्यभार सम्हालेका छन्। प्रधान सेनापति महारथी प्रभुराम शर्माले बिहिबार सिग्देललाई कार्यभार बुझबुझारत गरेका छन्। शर्मा नेपाली सेनाबाट 25 भदौदेखि अनिवार्य अवकाशमा जान लागेका छन्। यसअघि शुक्रबारदेखि बिदामा बस्ने नेपाली सेनाको जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ। नेपाली सेनाको सहायक सेनानी दर्जामा प्रवेश गरी शर्माले करिब 41 वर्ष सेवा गरेका छन्। 30औं विश्व आदिवासी जनजाति दिवसका अवसरमा तनहुँका 10वटै स्थानीय पालिकाले सार्वजनिक बिदा दिएका छन्। तनहुँ आदिवासी जनजातिको बाहुल्यता रहेको ठाउँ भएकाले पनि आदिवासी दिवसको अवसरमा तनहुँका 4 नगरपालिका र 6 गाउँपालिकाले सूचना जारी गर्दै शुक्रबार सार्वजनिक बिदाको घोषणा गरेका हुन्। व्यास, भानु, शुक्ला, गण्डकी र भीमाद नगरपालिका तथा म्याग्दे, रिसिङ, घिरिङ, देवघाट, आबुखैरेनी र बन्दीपुर गाउँपालिकाले सार्वजनिक बिदा दिएका हुन्। सार्वजनिक बिदामा पालिकामा अत्यावश्यक बाहेक कार्यालय, वडा कार्यालय, सेवा सामुदायिक तथा निजी शैक्षिक संस्था, स्वास्थ्य संस्था, अत्यावश्यक सेवा बाहेक सबै संघ संस्थाहरूमा बिदा दिएको पालिकाले जनाएका छन्। व्यास नगरपालिकाका प्रमुख वैकुण्ठ न्यौपानेले बिहिबार आदिकवि भानुभक्त क्याम्पसमा कानून विषयमा अध्ययनरत विद्यार्थीसँग छलफल एवं अन्तर्क्रिया गरेका छन्। क्याम्पसका कक्षा 12 मा कानून विषय अध्ययनरत विद्यार्थीसँग न्यौपानेले आफ्नै कार्यकक्षमा छलफल एवं अन्तर्क्रिया गरेका हुन्। त्यस क्रममा उनले नगरपालिकाले निर्माण गर्ने ऐन नियम कानूनका बारेमा विद्यार्थीलाई जानकारी गराएका थिए। भानुभक्त माध्यमिक विद्यालय कानून विषयका विद्यार्थीहरूले व्यास नगरपालिकाको न्यायिक समितिद्वारा प्रदान गरिने न्यायिक सेवालाई प्रत्यक्ष रूपमा स्थलगत अध्ययन गरेका छन्। व्यास नगरपालिकाका प्रमुख वरिष्ठ अधिवक्ता वैकुण्ठ न्यौपानेसँगको अन्तर्क्रिया एवं न्यायिक समितिका संयोजक इन्दिरा दरै, सदस्यद्वय यज्ञप्रसाद शर्मा र मधुमाया घरतीको इजलासद्वारा भएको न्यायिक सहजीकरणलाई प्रत्यक्ष रूपमा अध्ययन अवलोकन गरेका छन्। सहजीकरणमा व्यास नगरपालिकाका प्रशासकीय अधिकृत रामचन्द्र हड्खलेद्वारा न्यायिक समितिको प्रभावकारिताको सम्बन्धमा जानकारी गराएका थिए। भ्रमणलाई विद्यालयका तर्फबाट अधिवक्ता विष्णु हड्खले र विमल गिरीद्वारा समन्वय गरिएको थियो। आन्तरिक राजस्व कार्यालय तनहुँले आर्थिक वर्ष 2079-80 को तुलनामा 2080-81 मा राजस्व बढेको जनाएको छ। 10 अर्ब 80 करोड राजस्व उठेकोमा गत आर्थिक वर्षमा 11 अर्ब 52 करोड राजस्व उठेको आन्तरिक राजस्व कार्यालय दमौलीका प्रमुख डमरू प्रसाद पराजुलीले जानकारी दिए।
अघिल्लो आर्थिक वर्ष 80-81 समग्रमा भन्ने हो भने आर्थिक गतिविधिको हिसाबले केही अघिल्लो वर्षको तुलनामा वृद्धि नै भएको अवस्था छ। राजस्व सङ्कलन गत वर्ष चाहिँ 10 अरब 80 करोड राजस्व उठेकोमा 79-80मा यो 80-81मा चाहिँ 11 अरब 52 करोड राजस्व उठेको छ। यो भनेको गत वर्षको तुलनामा 107%ले वृद्धि भएको अवस्था हो। यद्यपि हामी लक्ष्यको तुलनामा चाहिँ हामी त्यो पुग्न सकेनौँ, तथापि हाम्रो निरन्तर प्रयासको बावजुद 107%ले वृद्धि भएको अवस्था चाहिँ छ।
सर, यो आन्तरिक राजस्वका क्षेत्रहरू के के हुन्?
आन्तरिक राजस्व क्षेत्रहरू चाहिँ अब यो आयकर हो एउटा, अर्को चाहिँ मूल्यवृद्धि कर, अर्को चाहिँ अन्तःशुल्क, विशेष गरी मुख्य तिनवटा यिनै हुन्।
हाम्रो तनहुँमा को छ खास गरी धेरै राजस्व बुझाउने?
तनहुँमा चाहिँ हाम्रो सबभन्दा ठुलो राजस्व योगदान गर्ने भनेको सूर्य नेपाल छ। सूर्य नेपाल एक्लैको मात्रै 80% राजस्व योगदान छ, बाँकी 20% चाहिँ अरू अरू विभिन्न करदाताहरू हुनुहुन्छ।
यो राजस्वको मामलो सर, यसलाई के केले असर गर्दैछ अहिले?
त्यस्तो अब ठ्याक्कै असरै गरिहाल्यो भन्ने अवस्था त छैन हामीसँग, त्यसरी त्यस्तो चाहिँ नि विश्लेषणात्मक चाहिँ छैन। त्यसरी घटिहालेको अवस्था पनि छैन, गत सालको तुलनामा बढेकै छ। यद्यपि जति बढ्नुपर्ने हो भन्ने खालको कुराहरूमा चाहिँ त्यो चाहिँ अब अन्तर्राष्ट्रिय कारणहरू पनि हुन सक्छन्, कतिपय कुराहरू अलिकति उपभोगमा आएको कमीको कारणले पनि हुनसक्छ ती कुराहरू, तर फ्याक्ट फाइन्डिङ भइसकेका छैन। तर बजारको एउटा कुरा चाहिँ त्यस्तो छ।
सरले के भन्न चाहनुहुन्छ आम रूपमा केही राखिदिउँ न।
आम रूपमा कस्तो छ भन्दाखेरि कति सबै म करदाता महानुभावहरूलाई के छ भने आफूले आय आर्जन गरेको कुरालाई चाहिँ जे जस्तो छ आफ्नो यो आयकर भनेको कस्तो हुन्छ भन्दाखेरि नाफामा मात्रै लाग्ने कर हो। तपाईँले आफूले गर्दा व्यवसाय गर्दाखेरि हरेक लागेका सम्पूर्ण खर्चहरू कट्टा गरिसकेपछि बाँकी आएको नाफामा तोकिएको कानुन अनुसार तोकिएको कर आफैले गणना गरेर तिर्न सक्ने अवस्था छ। त्यसो हुनाले यसलाई हामीले त्यसमा चाहिँ हामी राज्यले थाहा पाउँदैन कि अथवा चाहिँ हामीले चाहिँ उ गर्दा अब थाहा पाउँदैन कि भन्ने कुरा हुन सक्दैन, किनभने अहिले हामीसँग सम्पूर्ण सूचनाहरू आइसकेका हुन्छन्। कम्प्युटर खोलेर हेऱ्यो भने सबै कुराहरू सबै सर्लक्क देखिन्छ। त्यसले गर्दा कसैले पनि त्यतातिर लाग्नुभन्दा बरु चाहिँ नि आफूले जे छ गरेको त्यसमा नियमअनुसार लाग्ने कर तिर्यो भने त्यो सजिलो हो। भोलिका दिनमा केही तलमाथि भयो भने त्यसमा फेरि हेभी पेनाल्टी तिर्नुभन्दा त्यो चाहिँ निकै गाह्रो हुनसक्छ। त्यसैले सबै व्यवसायी मित्रहरूलाई चाहिँ नबुझेको कुराहरू बरु ट्याक्स अफिससँग सम्पर्क गरौँ, बुझौँ, सोधौँ, अन्तर्क्रिया गरौँ, तर नबुझिकन चाहिँ नि आफै जान्ने भएर चाहिँ हिसाब चाहिँ नबिगारौँ, मेरो त्यति अनुरोध छ।
व्यासनगर पालिकाका नगर प्रमुख वैकुण्ठ न्यौपानेले दक्षिण कोरिया गोष्ठी कार्यक्रम फलदायी भएको बताएका छन्। 11 देशका प्रतिनिधि रहेको उक्त कार्यक्रममा दक्षिण कोरियाको जेजो प्रान्तमा स्थानीय जनसमुदायलाई सदुपयोग गरेर उनीहरूको सहभागितामा कसरी पर्यटन प्रवर्धन गर्न सकिन्छ भन्ने विषयमा गोष्ठी भएको नगर प्रमुख न्यौपानेको भनाइ छ। पर्यटनलाई कसरी समावेशी बनाउने भन्ने विषयमा थाइल्याण्ड, जापान र दक्षिण कोरियाका विज्ञहरूले प्रशिक्षण दिएको नगर प्रमुख वैकुण्ठ न्यौपानेले बताए।
विदेशमा गएको खास गरी चाहिँ दक्षिण कोरियाको जेजु प्रान्तमा त्यहाँ एउटा टुरिज्म अथवा यो पर्यटन स्थानीय जनसमुदायलाई सदुपयोग गरेर उहाँहरूको सहभागितामा कसरी चाहिँ पर्यटन प्रवर्धन गर्न सकिन्छ भन्ने विषयमा त्यहाँ एउटा गोष्ठीको कार्यशाला गोष्ठी भन्छ, वर्कसपमा चाहिँ म 4 दिने वर्कसपमा सहभागी भएर आएँ। र त्यहाँ जाँदाखेरि त्यहाँको बसाइ जाने आउने उहाँहरूले नै व्यवस्थापन गर्नुभएको थियो। उहाँहरूको निमन्त्रणामा हामी गयौँ र नेपालबाट दुईजना, एकजना किर्तिपुरको सामाजिक विकास अधिकृत र व्यास नगरपालिकाको तर्फबाट म नगर प्रमुखको हैसियतमा त्यहाँ उपस्थित थिएँ। करिब 11 देशका त्यहाँ अरू प्रतिनिधिहरू पनि हुनुहुन्थ्यो, तर जनप्रतिनिधिको रूपमा म मात्रै एक्लै थिएँ त्यहाँ चाहिँ। त्यो किसिमको एउटा अवसर मिलेको थियो। खास गरी त्यहाँ यो युनिटार, युनाइटेड नेसन अर्गनाइजेसनसँग सम्बन्धित युनिटार र सिफल भन्ने दुईटा संस्थाको तर्फबाट त्यो आयोजना गरिएको थियो। र जेजुमा त्यहाँ एउटा टुरिस्टको चाहिँ एकदमै आइजाइ भइराख्ने ठाउँ र त्यहाँको मुख्य आम्दानी नै त्यहाँ पर्यटन उद्योग, पर्यटन व्यवसायकै उद्योगबाट भएको अवस्थाहरू त्यहाँ भएको र अब धेरै लामो समयसम्म जापानको उपनिवेशमा रहेको र पछि त्यो स्वतन्त्र हुँदाखेरि कोरियामा चाहिँ त्यो समावेश भएको चाहिँ त्यो जेजु प्रान्त, जेजु आइल्यान्ड भन्छ अझ त्यसलाई चाहिँ, त्यो चाहिँ त्यहाँ रहेको थियो। अब त्यहाँ गएर यो स्थानीय स्तरमा भएका पर्यटनहरूको लमा कसरी स्थानीयको सहभागिता हुन्छ, कसरी हामीले ब्रान्डिङ भन्छ कुनै पनि कुरालाई चाहिँ कसरी हामीले व्यवस्थित गर्ने र कसरी टुरिज्मलाई चाहिँ तपाईँको चाहिँ समावेशी बनाउने, सबै समुदायको चाहिँ समावेशी कसरी बनाउने भन्ने विषयमा चाहिँ हामीलाई थाइल्यान्डको प्राध्यापकहरू, त्यसपछि जापानमा बसेर काम गरिराख्नु भएका युनाइटेडसँग जोडिएका प्राध्यापकहरू र त्यहीँ दक्षिण कोरियाका एकदमै वेल नोन भन्छ, एकदमै राम्रो प्रख्यात टुरिज्ममा काम गर्नुभएका विज्ञहरूको चाहिँ कक्षाहरू पनि हामीलाई त्यहाँ दिएको थियो। र सँगसँगै हामीलाई केही होमवर्कहरू पनि दिइएको छ, हामीले यहाँ गर्नुपर्ने कामहरू पनि बाँकी नै छन्, त्यो गर्दै जाने अवस्थाहरू छ। र करिब करिब आधा दिनसम्म कक्षाहरू हुने र आधा दिन चाहिँ त्यहाँको टुरिस्टिक स्पटहरूमा अथवा त्यहाँको पर्यटकीय केन्द्रहरूमा हामीलाई घुमाउने कामहरू गर्यो। अत्यन्त राम्रो चाहिँ एउटा कार्यक्रममा कार्यशाला गोष्ठीमा सहभागी भएर आउने अवसर मिल्यो। अनि त्यसको उपलब्धि हुन्छ। अस्ति म जाकर्ता गएँ, जाकर्ता गएर आएपछि मैले चाहिँ त्यहाँको यो दिगो विकास लक्ष्यमा 17वटा जुन त्यसका चाहिँ उहरू छन्, त्यसका लक्ष्यहरू चाहिँ छन्, तिनीहरूलाई प्राप्ति गर्ने अभियानमा स्थानीय तहको के भूमिका हुन्छ भन्ने विषयमा त्यहाँ गोष्ठी थियो। 3 दिने कार्यक्रममा हामी एकदमै युनाइटेड नेसन अर्गनाइजेसनका प्रतिनिधिहरू पनि त्यहाँ आउनुभएको थियो। हामी त्यहाँ छलफल गऱ्यौँ र त्यसपछि त्यहाँबाट आएर हामीले चाहिँ दुईवटा कार्यक्रम, एउटा हरित नगरपालिकालाई स्थापित गर्ने भनेर 32-33 लाख रुपियाँ हामीले त्यसपछि विनियोजन गरेका छौँ र अरू विपन्न नागरिकहरूलाई सुरक्षित घर आवासको लागि हामीले करिब 35 लाख रुपियाँ विनियोजन गरेर कमसेकम 50,000को दरले सहयोग गर्ने गरेर हामीले त्यो कार्यक्रम त्यहाँबाट आएपछि हामीले चाहिँ नगरसभा थियो, त्यो बिचमा नगरसभामा हामीले अलिकति यी कार्यक्रमहरूलाई तर्जुमा गरेका छौँ। यसरी नै अहिले चाहिँ दक्षिण कोरियामा गएर आइसकेपछि हामी चाहिँ अलिकति होमस्टे प्रवर्धन, सामान्य एक दुईवटा नाचगानसँग मात्रै रिलेटेड भएर गयौँ। सिँगै चाहिँ आइसल्यान्डलाई अथवा उनीहरूले जेजुलाई कसरी त्यहाँको प्रवर्धन गरेका छन्, त्यहाँको स्टोन पार्क भन्नेमा गयौँ, ढुङ्गै ढुङ्गाको एउटा चाहिँ पार्कमा यति ठुलो, अनि उनीहरूले ढुङ्गै ढुङ्गाको पनि म्युजियम पनि बनाएका, हरेक प्रकारका ढुङ्गाहरूको त्यहाँ अवस्थाहरू चाहिँ हामीले चाहिँ अध्ययन गर्ने मौका पायौँ। र त्यो चाहिँ ढुङ्गा भनेको त्यहाँ लाभाबाट त्यहाँ बनेका जति पनि संरचनाहरू छन् ती स्थिति उनीहरू सुरक्षित गरेको स्थितिहरू हामी देख्यौँ। त्यस्तै अर्को चाहिँ हामीले जापान र यो जेजुको बिचको सामुद्रिक किनारमा पनि हामीलाई चाहिँ लिएर गयौँ र त्यहाँ सूर्योदय हुँदाखेरि हरेक वर्षको तपाईँको चाहिँ पहिलो दिन, हरेक वर्षको चाहिँ जनवरी 1 दिन चाहिँ त्यहाँ मानिसहरू त्यो सूर्योदय हेर्नका लागि ठुलो भिड हुँदो रहेछ त्यहाँ। त्यो किसिमको एउटा चाहिँ पोइन्ट रहेछ त्यहाँ, त्यसको पनि हामीले अवलोकन गर्ने अवसर पायौँ। र अर्को त्यहाँको महत्त्वपूर्ण चाहिँ त्यहाँको चाहिँ यो हेरिटेज भन्छ, परम्परागत अवस्थाहरूलाई चाहिँ संरक्षण गर्ने, सुरक्षित गर्ने जुन स्थितिहरू हो, त्यो चाहिँ त्यहाँको महिलाहरू 17-18 वर्षदेखि तपाईँको 42 के अरे 82, 83, 85 वर्षसम्मका महिलाहरू चाहिँ तपाईँको समुद्रमा छिरेर त्यहाँका चाहिँ सी फुडहरू कलेक्सन गर्ने कार्य र मुख्य उनीहरूको आम्दानी र त्यसमा महिलाहरूको साहसिकतालाई चाहिँ एकदमै संरक्षण गर्नुपर्छ भनेर उनीहरूको नाउँमा उनीहरूको चाहिँ क्रियाकलाप र गतिविधिमा छुट्टै म्युजियम बनाइदिएको छ त्यहाँ। हेर्नुहोस्, हनोई म्युजियम भनेर उनीहरूको आफ्नो भाषामा चाहिँ म्युजियम बनाएको छ। त्यहाँ पनि हामीले गएर हेऱ्यौँ। त्यो एकदमै भर्खरका महिलाहरू र एकदमै अनुभवी पाका महिलाहरू पनि त्यो अभियानमा निरन्तर लागिरहेका, त्यहाँका पुरुषहरूको तुलनामा महिलाहरू असाध्यै सक्रिय, घरको आम्दानी गर्ने, घर व्यवहार हेर्ने र समुद्रको त्यो चाहिँ एकदमै चुनौतीपूर्ण यात्रामा गएर सी फुडहरू कलेक्सन गर्ने जुन चाहिँ उहाँहरूको परम्परा हो, त्यो परम्परालाई संरक्षण गर्नुपर्छ भनेर त्यहाँ गरिएको रहेछ। अब अहिले यहाँ हामीले पनि म फर्केर आइसकेपछि अब यहाँ हिजो मात्रै हाम्रो चाहिँ कार्यपालिकाको बैठक भएको थियो। त्यो कार्यपालिकाको बैठकबाट चाहिँ तपाईँको केही निर्णयहरू हामीले गरेका छौँ। त्यो निर्णयबाट यो पर्यटनसँग जोडिएका यहाँका विद्यालयहरू, अहिले त नानी बाबुहरू विद्यालयहरूमा छन्, गाउँहरूमा चाहिँ तपाईँको जस्तै हाम्रो छाब्दी मन्दिर भन्नुहोस् या कालिका मन्दिर भन्नुहोस् लगायतका मानुङकोट लगायतका चाहिँ पर्यटकीय प्रवर्धनसँग जोडिएका ऐतिहासिक तनहुसुर भन्नुहोस्, ऐतिहासिक स्थलहरूको चाहिँ सँग जोडिएका मानिसहरू भन्नुहोस्, होमस्टेसँग जोडिएका मानिसहरू भन्नुहोस्, विभिन्न जातीय जनजातीय सांस्कृतिक पहिचान चाहिँ लाई अग्रसर बढाइरहेका हाम्रो चाहिँ मगरहरूको कौरा नाच भन्नुहोस् या गुरुङहरूको चाहिँ तपाईँको घाटु नाच भन्नुहोस्, यी सबै चाहिँ संरक्षण गर्नुको लागि सरोकारवालाहरूको करिब 100 जनाको मोटामोटी सम्बन्धित व्यक्तिहरूलाई बोलाएर उहाँहरूको सहभागितामा नगरपालिकाको चाहिँ कार्ययोजना, पर्यटकीय कार्ययोजना हामी निर्माण गर्न यही 32 गते हामीले मिटिङको आयोजना हामी गरिसकेका छौँ। त्यसो भएको हुनाले यसरी बाहिर घुम्दाखेरि हामीलाई जुन किसिमको एउटा जाँगर आउँछ, जुन किसिमको शिक्षा र अनुभव प्राप्त हुन्छ, त्यसलाई हामीले यहाँ कार्यान्वयन गर्न मैले प्रयत्न गरेको छु। हिजो म क्याम्पसमा हुँदाखेरि, क्याम्पस प्रमुख हुँदाखेरि पनि देशैभरि मैले भ्रमण गर्ने, अध्ययन गर्ने अवसर पाएँ। सामुदायिक क्याम्पसहरूको केन्द्रीय अध्यक्ष हुने अवसर पाएँ। त्यहाँ मैले जे जे राम्रा पक्षहरू छन् तिनीहरूलाई जोडेर अगाडि बढाउँदै जाँदाखेरि आदिकवि भानुभक्त क्याम्पस आज चाहिँ गुणस्तर प्रत्ययन प्रमाणपत्र अथवा क्युए प्रमाणपत्र प्राप्त गरेको छ। त्यसले एउटा गति लिएको छ। म हुँदा 1500-1600 विद्यार्थी थिए, अहिले करिब 3000 विद्यार्थी त्यहाँ अध्ययन गरिरहेका छन्। त्यसबाट यसरी अध्ययन गर्दाखेरि सानोबाट होस्, हामीले त्यो अनुभवहरूलाई यहाँ कार्यान्वयन गर्ने प्रयत्नहरू गरिरहेका छौँ, उपलब्धिपूर्ण हुन्छ।
कक्षा 12 उत्तीर्ण विद्यार्थीहरूलाई पराशर कलेजले सम्मान गरेको छ। कक्षा 12 उत्तीर्ण भएका विद्यार्थीहरूका लागि कलेजले बधाई तथा सम्मान कार्यक्रम राख्दै उज्जवल भविष्यको कामना गरेको हो। सम्मान कार्यक्रममा विद्यालयको शैक्षिक गुणस्तर, विभिन्न क्रियाकलाप र कलेजको गतिविधिको बारेमा पनि जानकारी गराइएको थियो। बधाई तथा सम्मान कार्यक्रममा बोल्दै कलेज प्रमुख अमृत भण्डारीले विद्यार्थीको उज्जवल भविष्यको कामना गर्दै बधाई दिएका थिए। उत्तीर्ण विद्यार्थीलाई हौसला र उत्प्रेरणा जगाउन कलेजले गरेको बधाई र सम्मान कार्यक्रममा विद्यार्थी पनि उत्साहित देखिएका थिए। उत्तीर्ण विद्यार्थीलाई कलेज प्रमुख अमृत भण्डारी र सञ्चालक समितिका अध्यक्ष सूर्यचन्द्र हर्खलेले टीका माला लगाउनुका साथै मायाको चिनो दिएर सम्मान गरेका थिए। योग्य र सक्षम नागरिक उत्पादन गर्नु नै कलेजको मुख्य उद्देश्य रहेको सञ्चालक समितिका अध्यक्ष सूर्यचन्द्र हर्खलेले बताएका छन्। हरेक नागरिकमा शिक्षाको पहुँच पुर्याउनु पर्ने र दक्ष जनशक्ति तयार पार्नु नै विद्यालयको लक्ष्य भएकाले विद्यार्थीलाई किताबी ज्ञान मात्र नभएर व्यावहारिक र सैद्धान्तिक ज्ञानको समेत शिक्षा दिनुपर्ने उनले बताए। उनले 12 पास भएका विद्यार्थीलाई अझै मेहनतका साथ पढेर आफ्नो भविष्यको रेखा कोर्न समेत आग्रह गरे। पछिल्लो समय अन्यको तुलनामा उत्कृष्ट नतिजा ल्याउन सफल भएकाले पनि पराशर कलेजप्रति विद्यार्थीको आकर्षण बढ्दै गएको छ। दशरथ रंगशालामा अन्तर्राष्ट्रिय फुटबल प्रतियोगिता आयोजना गर्न एसियाली फुटबल महासंघ एएफसीले अनुमति दिएको छ। विभिन्न प्रश्न उठाउँदै एएफसीले केही समयदेखि दशरथ रंगशाला अन्तर्राष्ट्रिय स्तरका फुटबल प्रतियोगिता आयोजना गर्न अयोग्य भनेको थियो। गत चैत्रदेखि राष्ट्रिय खेलकुद परिषदले रंगशालाको रेखदेख र संरक्षण सुरु गरेको थियो। एएफसीका प्रतिनिधिले साउन 9 गते दशरथ रंगशालाको निरीक्षण गरी मापदण्ड पूरा भएको प्रतिवेदन दिएको अखिल नेपाल फुटबल संघले जानकारी दिएको छ। दशरथ रंगशालाको खेल मैदान अन्तर्राष्ट्रिय प्रतियोगिताका लागि योग्य भएको प्रतिवेदन दिएसँगै यही 29 गते एएफसी च्यालेन्ज लिग छनौटको प्ले अफ अन्तर्गत भुटानको पारो एफसी र नेपालको चर्च बोइज युनाइटेड बीच खेल हुने भएको छ। यसअघि रंगशाला अन्तर्राष्ट्रिय प्रतियोगिताका लागि अयोग्य भएका कारण गत चैतमा विश्वकप छनौटको नेपाल र बहराइन बीचको खेल बहराइनमा भएको थियो। जेठ 24 गते युएईसँगको खेल साउदी अरबमा भएको थियो। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। नेपाली सेनाको कायमुकायम प्रधान सेनापति अशोकराज सिग्देलले प्रधान सेनापतिको कार्यभार सम्हाले। प्रधानसेनापती प्रभुराम शर्मा शुक्रबारदेखि बिदामा बस्ने। 30औं विश्व आदिवासी जनजाति दिवसका अवसरमा तनहुँका 10वटै स्थानीय पालिकाले शुक्रबार दिए सार्वजनिक बिदा। आन्तरिक राजस्व कार्यालय दमौलीले आर्थिक वर्ष 2079-80 को तुलनामा आर्थिक वर्ष 2080-81 मा 72 करोड बढी राजस्व असुली। र दक्षिण कोरियामा आफ्नो 4 दिने गोष्ठी फलदायी भएको व्यास नगरपालिकाका नगर प्रमुख वैकुण्ठ न्यौपानेको भनाई। हवस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।